पृथ्वी राजमार्गलाई पानी परेको समयमा बन्द हुन नदिनका लागि गल्छी गाउँपालिकाले विशेष कार्यक्रम सञ्चालन गर्ने भएको छ। सामान्य पानी पर्दा पनि ग्रामीण सडक र बालुवाको खानीबाट लेदो माटो बगाएर ल्याई राजमार्ग घण्टौं अवरुद्ध हुन थालेपछि गाउँपालिकाले यस्तो प्रतिबद्धता जनाएको हो। खास गरी यस वर्ष सडकभन्दा माथि सञ्चालन गरेको बालुवा खानी र जथाभावी खनिएको कच्ची सडकका कारण गल्छी गाउँपालिका स्थित पृथ्वी राजमार्ग पटक पटक अवरुद्ध भएपछि गाउँपालिकाले विशेष कार्यक्रम सञ्चालन गर्ने भएको हो। गाउँपालिकाका अध्यक्ष कृष्णहरि श्रेष्ठले राजमार्गबाट ग्रामीण क्षेत्रका लागि खनिएका सडक ग्राभल गर्ने र नाला बनाएर भल व्यवस्थित गर्ने सहितको योजना यसै वर्षबाट सुरु गर्ने बताउनुभयो। यसैगरी ग्रामीण सडक खन्दा प्राविधिकहरूको सरसल्लाह र सुझाव सहित वातावरणमा पर्ने असरका बारेमा अध्ययन गरेपछि मात्र अबदेखि ग्रामीण सडक खन्ने उहाँले बताउनु भएको छ।
हाम्रो यो हाइवे रोड यहाँ छ, हाइवे रोडभन्दा माथितिर ठाडा उकालो छ र ठाडा बाटोहरूले गर्दाखेरि धेरै के हुने गरेछ। अब हामी यो बाटाहरूलाई यसपालिको कतिपय बजेट पनि हाम्रो खेर गएको छ यो बाढी पहिरोले गरेर। अब हामीलाई यसलाई व्यवस्थित गर्नको लागि भनेर अब यसपालिको बजेटले नाली र ग्राभेल गर्ने भनेर हामीले चाहिँ अब त्यो गर्ने भनेर कमसेकम पालिकाले पनि एउटा निर्णय त्यो गरेको छ।
उहाँले अतिक्रमणमा परेको बैरेनी बजारको बीच भागबाट बग्ने गर्दो खोलाको चौडाइ कम्तीमा 6 मिटर कायम गराउने, बालुवाले थुनिएका सबै कलभर्टहरू खोल्ने र राजमार्गको दुवै किनारामा बनाएको नाला खोलेर राजमार्ग व्यवस्थित गर्ने योजना अगाडि सारेको जानकारी दिनुभएको छ। यस कार्यका लागि सडक डिभिजन कार्यालयसँग पनि समन्वय गरेर काम गरिने श्रेष्ठको भनाइ छ। ग्रामीण सडकको स्तर उन्नति र राजमार्गमा थुनिएका नाला तथा कलभर्ट खोलेपछि समस्या नआउने उहाँको दावी छ। राजमार्ग छेउका नाला बन्द गर्ने र गर्दो खोला अतिक्रमण गरी बस्ने सबैलाई आवश्यक कारबाहीको लागि पत्राचार समेत गरिसकेको अध्यक्ष श्रेष्ठले जानकारी दिनुभएको छ। शिव सिलवाल, नेपाल टेलिभिजन, गल्छी, धादिङ।